Hello guys, welcome back to Techno Dilko channel. कि तपाईँ पनि बेस्ट कोड एडिटरको बारेमा जान्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। यदि तपाईँ कम्प्युटर, तपाईँ IT तर्फबाट हुनुहुन्छ भने तपाईँको लागि भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ। किनभने तपाईँ कुनै कम्प्युटरमा तपाईँ जुनसुकै कोर्स गर्दाखेरि अथवा आइटीमा तपाईँ जुनसुकै कोर्स गर्दाखेरि तपाईँको लागि आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ। किनभने आजको भिडियोमा म तपाईँहरूलाई टप एकदम बेस्ट वर्ल्ड वाइडमा धेरै नै युज हुने कोड एडिटरहरूको बारेमा भन्छु, जसको युज गरेर तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्न सक्नुहुन्छ र तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजको करियरमा तपाईँलाई धेरै नै एउटा बुस्ट दिनमा तपाईँलाई हेल्प गर्छ। सो फर्स्टमा हाम्रो आउँछ भिजुअल स्टुडियो कोड। यसलाई हामीले भिएस कोड पनि भनिरहेको हुन्छ र यसको डेभलप चाहिँ माइक्रोसफ्टले डेभलप गरेको छ। यो चाहिँ extremely powerful free and open source code editor हो र यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई विन्डोज, म्याक ओएस मतलब एप्पल र लिनक्स अपरेटिङ सिस्टम यो सबैमा यसले सपोर्ट गर्छ र यसको युज हामीले भेरियस प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको लागि गर्छौँ, सिक्नको लागि गर्छौँ, लर्न गर्नको लागि गर्छौँ। फर्स्टमा हाम्रो C, C++, Python, Java, JavaScript, HTML, CSS, PHP, MySQL, Ruby, R, JSON, C#, Dart, Go अरू अरू पनि तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि यसको युज गर्न सक्नुहुन्छ। यो भनेको one of the most best code editor मध्ये एक हो। त्यसरी हाम्रो सेकेन्डमा आउँछ Sublime Text. So Sublime Text पनि एकदमै पावरफुल क्रस प्लेटफर्म एडिटर हो र यसको युज पनि हामीले युज अफ भेरियस ल्याङ्ग्वेजहरू सिक्नको लागि तपाईँले गर्न सक्नुहुन्छ, जसमा तपाईँको C, C++, Python, Java, JavaScript, HTML, CSS, PHP, MySQL, Ruby, R, JSON, C#, XML मतलब अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेज पनि तपाईँले सिक्नको लागि सबलाइम टेक्स्टको तपाईँ युज गर्न सक्नुहुन्छ र यो पनि एकदमै राम्रो कोड एडिटरमध्ये एक हो। त्यसै गरी हाम्रो थर्डमा आउँछ एटम। सो एटम भनेको एउटा free and open source code editor हो र यसको युज पनि हामीले धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्नको लागि गर्छौँ। फर्स्टमा सी, त्यसपछि सी प्लस प्लस, त्यसपछि C#, COBOL, C, CSS, त्यसपछि CoffeeScript, Go, HTML, Java, JavaScript, JSON, Perl, PHP, Ruby, Scala, त्यसपछि एसक्युएल, अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि पनि तपाईँले एटमको युज पनि गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो अर्को आउँछ Visual Studio. So Visual Studio भनेको not a Visual Studio Code. यो मैले फर्स्टमा तपाईँलाई भने नि, यो भिजुअल स्टुडियो कोड यो तपाईँको यो छैन, यो अर्कै तपाईँको छुट्टै हो। यहाँनिर फोर्थ नम्बरमा आउँछ, यहाँनिर मैले नम्बरिङ गर्नमा छुट्याएको छु, यो फोर्थ नम्बरमा आउँछ। र यो भनेको तपाईँको भिजुअल स्टुडियो कोड जस्तै हुँदैन, यो अलिकति तपाईँको फरक हुन्छ र यसको युज गरेर पनि तपाईँले धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू तपाईँले सिक्न सक्नुहुन्छ। यसको युज गरेर तपाईँले C#, Visual, basic net, तपाईँले C++, JavaScript, TypeScript, Python, HTML, CSS, SQL and many more programming ल्याङ्ग्वेजहरू तपाईँले सिक्नको लागि यस्तो भिजुअल स्टुडियोको युज गर्न सक्नुहुन्छ। तर तपाईँले यो भिजुअल स्टुडियो भन्दा तपाईँले यो फर्स्टको छ नि, यो भिजुअल स्टुडियो कोड तपाईँको यो बेस्ट छ। सो तपाईँले यो फर्स्टको युज गर्नुहोला। तपाईँले यो युज गर्न चाहनुहुन्छ भने योभन्दा बेस्ट तपाईँको यो फर्स्टको भिजुअल स्टुडियो कोड तपाईँको कोड एडिटर राम्रो छ। अर्को कोड एडिटर आउँछ इमाक्स। इमाक्स भनेको एउटा यस्तो कोड एडिटर हो जो चाहिँ डाइरेक्टली सपोर्ट गर्दैन, यो चाहिँ डाइरेक्टली सपोर्ट गर्दैन। यसलाई चाहिँ सपोर्ट गराउनको लागि तपाईँले केही मोडहरूको युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले केही मोड्सहरूको र अर्को तपाईँले प्याकेजहरूको युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ सम कमन मोड्स एन्ड प्याकेजहरूको तपाईँ युज गरेर तपाईँ जस्तो कि यो मोडको युज, सी मोडको युज गरेर तपाईँले सी र सी प्लस प्लस सिक्न सक्नुहुन्छ। पाइथन मोडको युज गरेर तपाईँले पाइथन सिक्न सक्नुहुन्छ, पाइथन यहाँनिर तपाईँले रन गर्न पाउन सक्नुहुन्छ। जेएस टू मोडको युज गरेर तपाईँले जाभा स्क्रिप्ट यहाँबाट सिक्न सक्नुहुन्छ, यहाँनिर जाभा तपाईँ रन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर वेब मोडको युज गरेर तपाईँले एचटिएमएल, सिएसएस र जाभा स्क्रिप्ट यसमा रन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले रुबी मोड युज गरेर रुबी रन गर्न सक्नुहुन्छ र which support many language, यो चाहिँ अरू अरू ल्याङ्ग्वेजहरूलाई पनि धेरैलाई सपोर्ट गर्छ। त्यो ल्याङ्ग्वेजहरू सपोर्ट गराउनको लागि तपाईँले यहाँनिर मोड्स एन्ड प्याकेजहरूलाई युज गर्नुपर्ने हुन्छ। सो त्यसै गरी हाम्रो अर्को आउँछ भीम। सो भीम भनेको पनि एकदम धेरै पपुलर एउटा कोड एडिटरमध्ये आउँछ र यो चाहिँ text editor, build efficiency, support various programming language and features, extensive customize। यसमा तपाईँको कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई सपोर्ट गराउनको लागि त्यसमा तपाईँलाई केही प्लगइन्स एन्ड स्क्रिप्टिङहरूलाई तपाईँले युज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो भीम, यो तपाईँले यो स्क्रिप्टिङ अर तपाईँले प्लगइनको युज गरेर तपाईँले सी र सी प्लस प्लस सिक्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो प्लगइन्स एन्ड स्क्रिप्टिङ युज गरेर तपाईँले पाइथन सिक्नुहुन्छ। त्यसै गरी तपाईँको यहाँनिर जाभाको लागि यहाँ छ, सिएसएसको लागि यो तपाईँले प्लगइन युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले रुबीको लागि यो प्लगइन्स एन्ड स्क्रिप्टिङ युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ह्याक्सेलको लागि तपाईँले यो प्लगइन्स अरू स्क्रिप्टिङ युज गर्न सक्नुहुन्छ। सो अरू अरू प्रोग्रामिङ पनि तपाईँहरूलाई रन गराउनुको लागि, एक्जिक्युट गराउनुको लागि तपाईँहरूलाई अरू अरू प्लगइन्स एन्ड स्क्रिप्टिङहरू युज गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को एडिटर आउँछ नोटप्याड अर नोटप्याड प्लस प्लस। सो यो भनेको दुईवटा भनेको तपाईँको दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कोड एडिटर हो। यो दुईवटामा मैले एउटैमा राख्दैछु, तर यो दुईवटा भनेको छुट्टै छुट्टै कोड एडिटर हो। नोटप्याड भनेको तपाईँले कुनै पनि तपाईँले पिसी युज गर्नुहुन्छ भने यो पुरै यतिकै आउँछ, तपाईँको पिसीको विन्डोजसँगै आउँछ र यो भनेको तपाईँलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो दुईवटा भनेको तपाईँको लागि फ्री हो, तपाईँले दुईवटै फ्रीमा युज गर्न सक्नुहुन्छ र यो दुईवटै फ्री छ, ओपन सोर्स छ एन्ड भेरी पपुलर एडिटरहरू छ। यसमा तपाईँले धेरै नै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू तपाईँले सपोर्ट गराउनुको लागि, धेरै नै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्नको लागि यसको युज गर्न सक्नुहुन्छ, जसमा तपाईँले सी, सी प्लस प्लस, तपाईँले Java, Python, HTML, CSS, JavaScript, PHP, SQL, Ruby र अरू अरू तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि तपाईँले सिक्नको लागि यो नोटप्याड और नोटप्याड प्लस प्लस तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो अर्को आउँछ अदर कोड एडिटरहरूमध्ये। अदर कोड एडिटरहरूमध्ये तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टर्बो सी प्लस प्लस छ, जुन तपाईँको सीको लागि छ। यो तपाईँको धेरै पुरानो कोड एडिटर हो। त्यसै गरी तपाईँको देव सी प्लस प्लस छ, जसमा तपाईँले सी, सी प्लस प्लसहरू अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू त्यसमा तपाईँले रन गराउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको इन्टेलिजी आइडिया आउँछ, जुन तपाईँको जाभाको लागि एकदम बेस्ट छ। अरू अरू तपाईँको यहाँनिर तपाईँको अरू अरू ब्राकेट्स, पाइचाम र नेट बिन्स, यो सबै तपाईँको अदर कोड एडिटरहरूमा आउँछ। सो यहाँनिर म तपाईँलाई लास्टमा एउटा ओपिनियन दिन चाहन्छु, तपाईँले एउटा कन्क्लुजनमा के भन्न चाहन्छु, यदि तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजको जर्नी स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईँको लागि सबभन्दा बेस्ट भनेको तपाईँलाई यो हो भिजुअल स्टुडियो कोड। यसमा तपाईँ कोड एडिटर भनेको तपाईँको धेरै नै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, तपाईँको म्याक्सिमम् प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई के भन्छ यो सपोर्ट गर्ने गर्छ, यो धेरै नै प्रोग्रामिङहरूलाई रन गर्ने गर्छ, जुन चाहिँ तपाईँको अरू कोड एडिटरभन्दा राम्रो छ, अरू कोड एडिटरभन्दा बेस्ट छ। र त्यसपछि तपाईँको यो सबलाइन टेक्स्ट आउँछ। सो यो तपाईँको लागि एकदम बेस्ट हुनेवाला छ। यदि तपाईँले आफ्नो जर्नी सी र सी प्लस प्लसबाट स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईँलाई डेभ सी प्लस प्लस युज गर्नुहोला, यो पनि तपाईँको लागि एकदम बेस्ट हुन्छ। र यदि तपाईँ यहाँनिर सी र सीको लागि तपाईँले यहाँनिर टर्बो पनि युज गर्न सक्नुहुन्छ सी ल्याङ्ग्वेजको लागि, तपाईँ जाभाको लागि इन्टेलिजी आइडिया पनि युज गर्न सक्नुहुन्छ र तपाईँले कुन युज गर्न चाहनुहुन्न भने तपाईँले भिजुअल स्टुडियो कोड युज गर्न सक्नुहुन्छ। यो भनेको one of the best code एडिटरमध्ये एउटा हो, सबभन्दा बेस्ट राम्रो, सबभन्दा राम्रो भनेको तपाईँको लागि यो हो Visual Studio Code. So I hope आजको भिडियोबाट तपाईँले बेस्ट कोड एडिटरको बारेमा धेरै कुरा सिक्नुभयो होला। अहिले पनि के क्वेसन छ, के डाउट छ भने कमेन्ट गर्नुहोला र यस्तै यस्तै खालको computer, mobile technology, internet, coding, प्रोग्रामिङको video हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नो दिलका च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि ओके, बाई बाई, टेक care.